तपाईहरु सबैजनाले नेसनल आइडी कार्ड त भर्नुभएकै छ होला है, पक्कै पनि सबैजनाले भर्नुभएको होला। तर तपाईहरुले नम्बर पाउनुभयो त अथवा तपाईहरुको आइडी आयो त? धेरैजनाको आयो होला, धेरैजनाको आएको छैन होला है। आज म तपाईहरुलाई त्यो नआएको आइडी कार्ड जुन नम्बर छ त्यो नम्बर चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ त, त्यो नम्बर कसरी थाहा पाउन सक्छौँ त भनेर सानो भिडियो आज म तपाईहरुलाई चाहिँ यहाँ देखाउन गइरहेको छु है। तपाईहरु सबैभन्दा पहिला एउटा ब्राउजरमा गएर यो मैले यहाँ जुन साइट हानेको छु त्यो साइट हान्नुहोस् है। त्यो साइट हानिसकेपछि एउटा पेज खुल्छ, जुनलाई चाहिँ त्यहाँ तपाईले सिटिजन पोर्टल छ त्यसलाई तपाईले ओपन गर्नुहोस्, न्यू ट्याबमा ओपन गर्नुहोस्। न्यू ट्याबमा ओपन गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ चेक आइडी स्ट्याटस भनेर आउँछ त्यहाँनिर है। नेसनल आइडी चाहिँ चेक गर्ने ठाउँ भनेर देखाइएको छ त्यहाँनिर। तपाईहरुले त्यही नेसनल आइडी चेक गर्ने ठाउँमा चाहिँ गएर त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गर्दाखेरि तपाईहरुले त्यहाँनिर अर्को पेजमा तपाईहरुलाई चाहिँ रिडाइरेक्ट गर्छ। यो पेजमा आइसकेपछि तपाईहरुलाई यहाँनिर तिनवटा ठाउँ दिएको छ जुन चाहिँ त्यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जसमध्ये एउटा छ जुन हामीले सुरुमा त्यो फर्म भर्दाखेरि हामीले एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बर, त्यस पछाडि नेसनल आइडी नम्बर भनेको छ, त्यो त हामीलाई थाहा छैन, हामीले त्यही पत्ता लगाउन गरेका हौँ है। त्यस कारणले गर्दा त्यसलाई खाली छोडिदिनुहोस्। अनि मुनि लास्टमा सबैभन्दा तल क्याप्चा छ, यो क्याप्चा तपाईहरुले फिलअप गर्नुपर्ने हुन्छ है। अनि यदि यो क्याप्चा बुझ्नु भएन भने त्यहाँ रिफ्रेस गरिदिनुहोस्। त्यो रिफ्रेस गर्दाखेरि अर्को नयाँ क्याप्चा आउँछ है। अनि त्यो सबै फिलअप गरिसकेपछि चाहिँ तपाईहरुले त्यहाँ सर्च गरिदिनुहोस् अनि तपाईहरुको चाहिँ नेसनल आइडी नम्बर चाहिँ त्यहाँ देखाउँछ है त। जुन मैले तपाईहरुलाई एउटा गरेर यहाँ देखाउँदैछु, हेर्नुहोस् है त। वेबसाइट देखाउँछ है, यसरी देखाउँछ। यदि यो कहिलेकाहीँ तपाईहरुको डाटा छैन भनेर देखायो भने तपाईहरुले दुई तिनचोटि ट्राई गर्नु है। त्यो डाटा छैन भनेर चाहिँ कहिलेकाहीँ किन देखाउँछ भने ट्राफिक बढी छ भने चाहिँ त्यो डाटा छैन भनेर देखाउँछ क्या। त्यो हुँदा चाहिँ तपाईहरुले दुई तिनचोटि बढी ट्राई गर्नुहोस्, तपाईहरुको देखाउँछ।